मुलुकको 40औं प्रधानमन्त्री चयनका लागि आगामी आइतबार संसदमा निर्वाचन हुने। संसदको अवरोध अन्त्य गर्दै राजनैतिक वातावरण बनाउन एमालेको आग्रह। गैर कानुनी रूपमा व्यवसायीलाई कर उन्मुक्ति दिएको आरोपमा आन्तरिक राजस्व विभागका महानिर्देशक चूडामणि शर्मा पक्राउ। संघीय प्रशासनिक पुनर्संरचना समितिद्वारा संघमा 18 मन्त्रालय रहने प्रस्ताव। जनताको बढी काम स्थानीय तहबाट हुने भएकाले मन्त्रालयको संख्या घटाउन सांसदहरूको सुझाव। वैदेशिक रोजगारीमा गएका नेपाली मध्ये 818 जना विभिन्न मुलुकको जेलमा रहेको सरकारको तथ्याङ्क। मलेसियाको जेलमा रहेका 500 मध्ये 487 जना छुट्ने क्रममा रहेको भनाई। जलवायु सम्बन्धी पेरिस सम्झौताबाट पछि हटेको भन्दै अमेरिकी राष्ट्रपति ट्रम्पको सर्वत्र आलोचना। र भारतसँग हुने मैत्रीपूर्ण फुटबल म्याचका लागि 20 सदस्यीय राष्ट्रिय टिमको घोषणा। विमल बस्नेत र हेमन्त थापा मगर पहिलो पटक राष्ट्रिय टोलीमा। नमस्कार, कान्तिपुर डायरीबाट साथी हिम विक्रम अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
मुलुकको 40औं प्रधानमन्त्री चयनका लागि संसद सचिवालयले निर्वाचन कार्यतालिका सार्वजनिक गरेको छ। संसद सचिवालयका महासचिव मनोहर प्रसाद भट्टराईले आज सूचना टाँसेर प्रधानमन्त्री निर्वाचन कार्यक्रम सार्वजनिक गर्नुभएको हो। सचिवालयले सार्वजनिक गरेको निर्वाचन कार्यक्रम अन्तर्गत भोलि मनोनयन दर्ताको कार्यक्रम छ भने पर्सि आइतबार निर्वाचन हुनेछ। भोलि बिहान 11 बजेदेखि अपराह्न 4 बजेसम्म उम्मेदवारी दर्ता गर्ने, अपराह्न 4:30 बजे उम्मेदवारीको अन्तिम नामावली प्रकाशन गर्ने कार्यक्रम छ। पर्सि आइतबार बिहान 11 बजे उम्मेद्वारको सूचनामाथि सामूहिक छलफल गरी निर्वाचन गर्ने कार्यक्रम छ। भरतपुरमा स्थगित मतगणनाका लागि सत्तारूढ दललाई दबाब दिन प्रमुख प्रतिपक्षी एमाले संसद अवरुद्ध गरेपछि सूचना टाँसेर निर्वाचन कार्यक्रम सार्वजनिक गरिएको हो। सहमति सरकार गठन गर्न दलहरू असफल भएपछि राष्ट्रपति विद्यादेवी भण्डारीले गत बुधबार बहुमतीय प्रक्रियाबाट प्रधानमन्त्री निर्वाचित गर्न संसदलाई पत्राचार गर्नुभएको थियो। राष्ट्रपतिको पत्र प्राप्त भएपछि सभामुखले बैठकलाई त्यसको जानकारी दिने, निर्वाचन मिति घोषणा गर्ने र निर्वाचन कार्यक्रम प्रकाशन गर्ने मुख्य निर्वाचन अधिकृत संसदको महासचिवलाई तोक्ने अभ्यास रहेको छ। यसैबीच सभामुख ओन्सरी घरतीले संसदको जारी गतिरोध अन्त्य गर्ने विषयमा दलहरूसँग पटक पटक छलफल गर्दा पनि सहमति नभएपछि प्रधानमन्त्री चयनका लागि सूचना टाँसिएको बताउनु भएको छ। सिंहदरबार स्थित सभामुखकै कार्यकक्षमा तीन दलका प्रमुख सचेतक र नेताहरूसँगको छलफलपछि संचारकर्मीसँग कुरा गर्दै उहाँले प्रक्रियामा सबै दल सकारात्मक भएकाले सूचना प्रकाशित गरिएको बताउनुभयो।
आज पनि हामीले चाहिँ यसलाई चाहिँ सूचनाबाटै दिनेमा हामी पुगेका छौँ। उहाँहरूले मलाई चाहिँ यो सूचनाबाट दिने प्रक्रिया जसरी चाहिँ संविधान न्यायालयको चाहिँ कुराहरू छ, यसमा चाहिँ सूचनाबाट दिन सकिने प्रावधान छ र यो मिल्छ भन्ने कुरा सकारात्मक उहाँहरूले चाहिँ परामर्श मलाई दिनुभयो, जसको आधारलाई समेत मैले चाहिँ मान्यता दिएर आजै आगामी जेठ 21 गते 11 बजे प्रधानमन्त्रीको निर्वाचन हुने गरी बाँकी प्रक्रियाहरू महासचिवज्यूले अगाडि बढाउने गरी तोकेको छु।
सभामुख घरतीले संविधान र संसदको नियमावलीमै रहेर नयाँ प्रधानमन्त्री चयनका लागि सूचना प्रकाशित गरेको बताउनु भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री समेत रहेका कंग्रेस नेता रमेश लेखकले संसद अवरुद्ध रहेको अवस्थामा प्रधानमन्त्रीका लागि उम्मेदवारी दर्ता लगायतका प्रक्रिया सूचनाबाट अघि बढाउन सकिने सुझाव दिनुभएको थियो।
नियमको, कानुनको प्रक्रिया, संविधानको व्यवस्थाले पनि मान्य राष्ट्रपतिजीले सहमतीय सरकार बनाउन पत्राचार गरिसकेपछि त्यसलाई सूचनाका मार्फत नै अगाडि बढाउन सकिन्छ, कानुनको व्यवस्था त्यही हो भन्ने पनि हामीले कुरा राखेका छौँ। प्रधानमन्त्री छान्नका लागि संसदको बैठक चाहिन्छ, त्यसमा कुनै दुविधा भएन, सूचनाबाटै प्रधानमन्त्रीको छनौट हुँदैन। तर प्रधानमन्त्रीको नोमिनेसन लगायतका प्रक्रियाहरू राष्ट्रपतिजीले दिनुभएको पत्राचार अनुसार यसलाई सूचनाका माध्यमबाट अगाडि बढाउन सकिन्छ। संविधानको कानुनको व्यवस्था त्यही हो र अहिलेको राजनीतिक आवश्यकता पनि त्यही हो।
यस्तै माओवादी केन्द्रका नेता रामनारायण बिडारीले पनि प्रधानमन्त्री चयन गर्ने विषय संसदको नियमावलीको नियम 49 अनुसार भएकाले कानून सम्मत रहेको बताउनुभयो। उहाँले चितवन स्थित भरतपुर महानगरपालिकाको मतगणनाको विषयलाई लिएर प्रधानमन्त्री चयन प्रक्रियालाई प्रभावित पार्न नहुने सुझाव दिएको बताउनुभयो।
बहुमतीय प्रणालीद्वारा प्रधानमन्त्री निर्वाचन गर्ने कुरामा पनि सूचना निकालेर नै गर्न मिल्छ। यो कानुनले छेकेको छैन, नियमावलीको नियम 49 ले प्रष्ट पारेको छ भन्ने कुरा नै हाम्रो त्यहाँ छलफल भयो। र अब 21 गते बैठक अवरुद्ध हुँदैन, किनभने प्रधानमन्त्रीको चुनाव र निर्वाचन आयोगको भरतपुरमा एउटा वडामा भएको विवाद फरक फरक विषय हो। संसदीय प्रणालीमा प्रधानमन्त्रीको चुनाव कुनै पनि राजनीतिक दलले हस्तक्षेप गर्न हुँदैन। यो संवैधानिक प्रावधान हो, संविधानले नै व्यवस्था गरेको कुरा हो। जे कामको निम्ति संसदमा आएको त्यही काम रोक्ने, बजेट रोक्नु हुँदैन, सरकार बनाउन रोक्नु हुँदैन, कानुन बनाउन रोक्नु हुँदैन, किनकि सांसदहरूको कामै त्यही हो।
यद्यपि अहिले प्रमुख प्रतिपक्षीको भूमिकामा रहेको एमाले भने भरतपुर महानगरपालिकाको मतगणना सुरु गरेर संसद खुलाउनु पर्ने अडान लिएको छ। सो पार्टीका प्रमुख सचेतक भानुभक्त ढकालले जारी गतिरोध हटाएर सबै दललाई प्रधानमन्त्री चयन प्रक्रियामा सहभागी हुने वातावरण बनाउनु पर्ने बताउनु भएको छ।
हामीले हाम्रो तर्फबाट संसद अवरुद्ध भएको अवस्थामा सूचनाको विधिबाट जाने कुरो भन्दा 21 गते संसद अवरोध हटाएर बन्ने प्रधानमन्त्रीलाई सबैको सहयोग हुने वातावरणका साथ अगाडि जानु राम्रो हुन्छ भनेर हामीले हाम्रो तर्फबाट त्यही सुझाव राख्यौँ। बाहिर घोषणा गर्दा अन्तै शपथ ग्रहण गराएर ल्याउँदा पनि प्रधानमन्त्री होलान्, तर हामीले संसदको विधिभित्रैबाट जानु चाहिँ सुल्टो हुन्छ भनेर हामीले राय दियौँ। त्यसमा हामीले प्रमुख प्रतिपक्ष समेत संसद अवरोध हटेपछि प्रधानमन्त्रीको निर्वाचनको प्रक्रिया सहज हुने र अहिलेको वातावरणमा सहज बनाएर जानु मुलुकको स्वास्थ्यकर हुन्छ भनेर हामीले हाम्रो राय राख्यौँ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले संसदीय गतिरोध तत्काल अन्त्य गर्न एमालेलाई आग्रह गर्नुभएको छ। प्रधानमन्त्रीले राजीनामा दिएको यतिका दिन बितिसक्दा पनि निर्वाचन प्रक्रिया रोक्नु उपयुक्त नहुने थापाको भनाइ थियो। सिंहदरबार स्थित एमाले संसदीय दलमा अध्यक्ष केपी शर्मा ओलीसँगको भेटपछि पत्रकारसँग राप्रपा अध्यक्ष थापाले संसद अवरोध गरेर राजनीतिक प्रक्रियामा अवरोध पुर्याउनु उपयुक्त नहुने बताउनुभयो।
भरतपुरमा जुन मतगणना रोकिएको छ त्यो अविलम्ब सुरु हुनुपर्छ। त्यो मतहरूलाई बदर गरेर बाँकी मतगणना अघिल्तिर बढाउन सकिने कानुनी राजनीतिक व्यवस्था भएको हुँदाखेरि त्यसलाई चाहिँ अगाडि बढाउनेतर्फ निर्वाचन आयोगले ध्यान दिनुपर्दछ। एमाले पनि संसदलाई अवरोध गरिराखेर यो सम्पूर्ण चाहिँ राजनीतिक प्रक्रियालाई अवरुद्ध गराउनु उपयुक्त हुँदैन। प्रधानमन्त्रीले राजीनामा दिएको यतिका दिन भइसकेपछि निर्वाचनको प्रक्रियालाई रोकिराख्नु हुँदैन। भरतपुरको मतगणना पनि तत्काल सुरु हुनुपर्दछ र संसद पनि तत्काल सुरु भएर प्रधानमन्त्रीको निर्वाचन हुनुपर्छ भन्ने हाम्रो धारणा रहेको छ।
च्यातिएको भनिएको मतपत्र बदर गरेर बाँकी रहेको मतगणनालाई अघि बढाउनु पर्नेमा निर्वाचन आयोगले ध्यान दिनुपर्ने अध्यक्ष थापाको भनाइ थियो। एमाले अध्यक्ष ओलीसँगको भेटमा मुलुकको समसामयिक राजनैतिक परिस्थिति र पहिलो चरणको निर्वाचन लगायत विषयमा समीक्षा भएको थापाले जानकारी दिनुभयो।
गैर कानूनी रूपमा व्यवसायीलाई कर उन्मुक्ति दिएको आरोपमा आन्तरिक राजस्व विभागका महानिर्देशक चूडामणि शर्मा पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले शर्मालाई राजधानीको लाजिमपाट स्थित राजस्व विभागको कार्यकक्षबाटै आज दिउँसो पक्राउ गरेको हो। कर अनियमितताको सम्बन्धमा राजस्व प्रशासनमा बहालवाला उच्च पदस्थ अधिकृत पक्राउ परेको यो पहिलो घटना हो। कर निर्धारणसँग सम्बन्धित विषयमा भ्रष्टाचार गरेको उजुरी परेपछि शर्मालाई पक्राउ गरिएको अख्तियार स्रोतले बताएको छ। शर्मालाई हिरासतमा लिएर छानबिन भइरहेको अख्तियार स्रोतले जनाएको छ। अकुत सम्पत्ति आर्जन गरेको अभियोगमा अख्तियारले यसअघि नै शर्माको बैंक अकाउन्ट र लकर रोक्का गरेको थियो। तत्कालीन अर्थमन्त्री रामशरण महतले व्यवसायलाई पोस्ने उद्देश्यसहित 71 सालमा गठन गरेको कर फर्च्योट आयोगका सदस्य रहेका चूडामणि शर्माले आर्थिक अनियमितता गरेको आरोप लाग्दै आएको थियो। मोबाइल सेवा प्रदायक कम्पनी एनसेललाई आर्थिक प्रलोभनमा परेर कानून विपरीत काम गर्न छुट दिएको विषयमा समेत शर्मा मुछिएका थिए।
सामान्य प्रशासन मन्त्रीको नेतृत्वमा गठन गरिएको अधिकार सम्पन्न संघीय प्रशासनिक पुनर्संरचना समितिले संघमा 18 मन्त्रालय रहने प्रस्ताव गरेको छ। संविधान अनुसार प्रदेशमा 25 जनाभन्दा संविधान अनुसार संघमा 25 जनाभन्दा बढीको मन्त्रीमण्डल निर्माण गर्न नपाइने उल्लेख छ। पुनर्संरचना समितिले सरकारद्वारा गठित मुख्य सचिवको नेतृत्वको संघीयता कार्यान्वयन तथा प्रशासन पुनर्संरचना समन्वय समितिले ल्याएको प्रस्तावभन्दा दुईवटा बढी मन्त्रालय राख्ने खाका ल्याएको हो। सिंहदरबारमा आज बसेको राज्य व्यवस्था परामर्श समितिको बैठकमा सामान्य प्रशासन मन्त्री केशवबहादुर बुढाथोकीले 18 मन्त्रालय, मन्त्रालयका काम र त्यसको औचित्यबारे प्रस्ट्याउनु भएको थियो। मन्त्री बुढाथोकीले आफ्नो समितिले विभिन्न क्षेत्रका व्यक्ति तथा विज्ञहरूसँग छलफल गरेर प्रस्ताव ल्याएको जानकारी दिँदै समितिको निर्णय अन्तिम हुने बताउनुभयो। दलीय भागबण्डा मिलाउने क्रममा हाल प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय समेत 31वटा मन्त्रालय छन्। समितिले पेश गरेको नयाँ प्रस्तावमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहित अर्थ तथा योजना मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, कानून न्याय तथा संसदीय मामिला मन्त्रालय, कृषि सहकारी र भूमि सुधार व्यवस्था मन्त्रालय, गृह मन्त्रालय, जलस्रोत तथा ऊर्जा मन्त्रालय र परराष्ट्र मन्त्रालय रहने उल्लेख छ। यस्तै पर्यटन तथा संस्कृति मन्त्रालय, भौतिक पूर्वाधार, यातायात तथा नागरिक उड्डयन मन्त्रालय, महिला समावेशीकरण तथा सामाजिक न्याय मन्त्रालय, मानव संसाधन, युवा श्रम तथा रोजगार मन्त्रालय, रक्षा मन्त्रालय, वन तथा वातावरण मन्त्रालय, शिक्षा खेलकुद तथा विज्ञान प्रविधि मन्त्रालय, सूचना तथा सञ्चार मन्त्रालय, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र स्वास्थ्य मन्त्रालय रहने प्रस्ताव समितिले अघि सारेको छ। समिति सभापति दिलबहादुर घरतीले समितिले यसबारेमा थप छलफल गरेर छिट्टै टुङ्गोमा पुग्ने बताउनुभयो। यसैबीच समितिका सांसदहरूले संघीयतामा गएपछि जनताको बढीभन्दा बढी काम स्थानीय तहबाट हुने भन्दै संघमा मन्त्रालय कम हुनुपर्ने सुझाव दिएका छन्। सांसदहरू गंगालाल तुलाधर, युवराज गेवाली, विक्रमबहादुर थापा, तुलाराज विष्ट, प्रेम सुवाल लगायतले संघमा मन्त्रालयको संख्या बढी राख्न नहुने तर्क गर्नुभएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। वैदेशिक रोजगारीका क्रममा विभिन्न मुलुक गएका नेपाली मध्ये 818 जना जेलमा रहेको नेपाल सरकारले जनाएको छ। मलेसियामा मात्र 500 जना नेपाली विभिन्न आरोपमा जेलमा रहेको सरकारको भनाइ छ। अन्य मुलुकको जेलमा रहेर आफ्ना नागरिकको पहिलो पटक खोजी गर्दै नेपाल सरकारले 818 मध्ये 318 जना जघन्य अपराधमा थुनामा रहेको पहिचान गरेको छ। उनीहरू विरुद्ध हत्या, लागु औषध प्रयोग तथा कारोबार, मानव तस्करी, मादक पदार्थ उत्पादन, प्रयोग तथा बिक्री, चोरी, ठगी, बलात्कार जस्ता आरोप लगाइएको प्रधानमन्त्री कार्यालय अन्तर्गतको परराष्ट्र शाखाले जनाएको छ। सो शाखाका वैदेशिक रोजगार विज्ञ सुशील ढुङ्गानाका अनुसार जेलमा रहेका नागरिकमध्ये 17 जनालाई मृत्युदण्ड र 43 जनालाई जन्मकैदको सजाय सुनाइएको छ। यस्तै 239 जना एक महिनादेखि 50 वर्षसम्मको जेल सजाय काटिरहेका छन्। मलेसियामा 13, कतारमा 54, संयुक्त अरब इमिरेट्सको दुबईमा 22, कुवेतमा 59 र साउदी अरेबियामा 69 जना जेलमा रहेको प्रधानमन्त्री कार्यालयले पुष्टि गरेको छ। यस्तै पाकिस्तानमा 6, थाइल्याण्डमा 42, तिब्बतको लासामा 20 र चीनको बेजिङ जेलमा 8 जना नेपालीलाई जघन्य अपराधको आरोपमा जेलमा राखिएको छ। बाँकी 25 जना सिंगापुर, ओमान, बहराइन, इजरायल, दक्षिण कोरिया, रुस, श्रीलङ्का, कम्बोडिया लगायतका मुलुकका जेलमा रहेका छन्। प्रधानमन्त्री कार्यालयको परराष्ट्र शाखाका अनुसार मलेसियाको जेलमा रहेका 500 जना मध्ये 487 जना छुट्ने क्रममा रहेका छन्। उनीहरूको रिहाईका लागि नेपाल सरकारले त्यहाँ स्थित दूतावाससँग समन्वय गरी आवश्यक प्रक्रिया अगाडि बढाइसकेको ढुङ्गानाले जानकारी दिनुभएको छ। बाँकी 13 जना विरुद्ध भने जघन्य अपराधमा समातिएकाले तत्काल रिहाईको सम्भावना नरहेको सरकारको भनाइ छ।
शिक्षा ऐन आठौं संशोधन जारी भएको 10 महिनापछि मन्त्रीपरिषद अन्तर्गतको विधेयक समितिले शिक्षा नियमावली 2073 पारित गरेको छ। सिंहदरबारमा आज बसेको समितिको बैठकले सो नियमावली पारित गरेको हो। संशोधित ऐनमा बाल कक्षादेखि 12 कक्षासम्म विद्यालय तय कायम गर्दै उच्च माध्यमिक शिक्षा परिषदको खारेजी र राष्ट्रिय परीक्षा बोर्डको गठन गर्ने उल्लेख छ। बैठकमा शिक्षा मन्त्री धनीराम पौडेलले शिक्षा नियमावली पारित भएसँगै मुलुकको शिक्षा प्रणालीमा नयाँ युग सुरु भएको बताउनुभयो। शिक्षा नियमावलीले माध्यमिक शिक्षा परिषदको सञ्चालन, समन्वय र व्यवस्थापन गर्न गठित राष्ट्रिय परीक्षा बोर्डको काम, कर्तव्य, अधिकार र परीक्षाको परिचालन र नियन्त्रण सम्बन्धी व्यवस्था गरेको छ। साथै बोर्डका अध्यक्षलाई पारिश्रमिक सेवा, शर्त तथा सुविधाको व्यवस्था तथा अध्यक्ष र सदस्य सचिवको काम, कर्तव्य, अधिकार तोकेको छ। तत्कालीन व्यवस्थामा कक्षा 11 र 12 मात्र सञ्चालन अनुमति लिएका विद्यालयले आधारभूत तहदेखि माध्यमिक तहसम्म वा माध्यमिक तहको कक्षा 9 र 10 का कक्षा समेत सञ्चालन गर्ने गरी अनुमति लिनुपर्ने व्यवस्था गरिएको छ। शिक्षा सम्बन्धी नीति निर्धारण गर्ने सम्बन्धमा सरकारलाई सल्लाह तथा सुझाव दिने काम समेतका लागि शिक्षा मन्त्री वा राज्य मन्त्रीको अध्यक्षतामा रहेको राष्ट्रिय शिक्षा परिषदको अन्य काम, कर्तव्य र अधिकारको व्यवस्था गरिएको छ।
परराष्ट्र मन्त्री प्रकाश शरण महतले आफ्नो कार्यकालमा छिमेकी एवं अन्य देशसँगको सम्बन्ध सन्तुलित र सुदृढ भएको दावी गर्नुभएको छ। मन्त्रालयमा आज आयोजित पत्रकार सम्मेलनमा मन्त्री महतले आफ्नो 10 महिने कार्यकालमा छिमेकी राष्ट्रसँगको सम्बन्धलाई विकसित र विस्तार गर्ने कार्यमा उल्लेख्य सफलता हासिल गरेको बताउनुभयो। नेपालको राष्ट्रिय स्वार्थ र विशिष्ट आवश्यकतालाई ध्यानमा राख्दै सक्रिय कूटनीति मार्फत नेपालको स्वार्थको परिपूरक गर्ने सरकारको नीति रहेको र यसमा सकारात्मक परिणाम देखिँदै गएको उहाँको दावी छ। नेपालले संविधान कार्यान्वयनमा चालेको कदमहरूका विषयमा समेत अन्तर्राष्ट्रिय समुदायलाई बुझाउन सफल भएको उहाँको भनाइ छ। चिनिया वृहत परियोजना OBOR सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर, भारतसँगको नेपालले गरेको सन्धि सम्झौता कार्यान्वयनका लागि दबाव, श्रम गन्तव्य मुलुकमा नेपाली श्रमिकको सुविधा र अधिकारका लागि राहदानी र कन्सुलर सेवामा गरिएको सुधारलाई मन्त्री महतले आफ्नो कार्यकालका उपलब्धिका रूपमा उल्लेख गर्नुभएको छ।
दुईवटा प्रदेशमा विभाजित नवलपरासीमा जिल्ला समन्वय समिति एउटा बनाउने कि दुईवटा भन्ने विषयमा विवाद सुरु भएको छ। विवादका कारण जिल्ला समन्वय समितिको निर्वाचन नै अन्यलमा परेको छ। प्रदेश नम्बर 4 र 5मा विभाजित नवलपरासीको पूर्वी क्षेत्रमा गत वैशाख 31 गते नै निर्वाचन सम्पन्न भइसकेको छ भने पश्चिम क्षेत्रमा आगामी असार 14 गतेका लागि तोकिएको छ। जिल्ला तहका नेताहरूले आफू अनुकूल व्याख्या गर्न थालेपछि मतदाता दुविधामा परेको हाम्रो सहकर्मीले जनाएका छन्। प्रदेश सीमाङ्कन र स्थानीय तह निर्धारणका क्रममा 4 नम्बर प्रदेशमा 4वटा नगरपालिका र 4वटा गाउँपालिका तथा 5 नम्बर प्रदेशमा 3वटा नगरपालिका र 4वटा गाउँपालिका निर्धारण गरिएका छन्। स्थानीय तह निर्वाचन ऐनमा निर्वाचन भएको एक महिनाभित्र जिल्ला समन्वय समितिको निर्वाचन सम्पन्न गर्नुपर्ने उल्लेख छ। यस्तै समस्या रुकुममा पनि देखिएको छ।
नेपाल प्रहरीसँग समन्वय नगरी अपहरणको शैलीमा नेपाली नागरिकलाई पक्राउ गरी भारत लैजाँदै गरेको अवस्थामा डोटीबाट पक्राउ गरिएका भारतीय प्रहरीको टोलीलाई आज छाडिएको छ। भारतको कर्नाटक राज्यबाट आएको प्रहरी नायब उपरीक्षक नागाराज सहितको टोलीलाई आज कञ्चनपुर प्रहरीले सीमावर्ती भारतीय बजार बनरासा थानाका प्रहरी नायब निरीक्षक राजेश पाण्डेको जिम्मा लगाएको हो। नागराज सहितको 5 जना भारतीय प्रहरी टोली कञ्चनपुरकै गड्डा चौकी नाका प्रयोग गरी अस्ति बुधबार राति डोटीको दिपायल सिलगढी नगरपालिका 8 लडागडा पुगेको थियो। स्थानीय लालबहादुर आउजीलाई अपहरणको शैलीमा पक्राउ गरी जीपमा राखेर महेन्द्रनगर फर्कने क्रममा जिल्ला प्रहरी कार्यालय डोटीको टोलीले नियन्त्रणमा लिएको थियो।
नेपाल औषधि उत्पादक संघले एक वर्षसम्मका लागि पुग्ने औषधि मौजदात रहेको जनाएको छ। कुनै पनि औषधिको अभाव नहुने भन्दै संघले कम्तीमा 90 दिनलाई पुग्ने कच्चा पदार्थ समेत उपलब्ध रहेको उल्लेख गरेको छ। औषधिको अभाव हुने आशयका विभिन्न समाचार बाहिर आएपछि संघले औषधि र कच्चा पदार्थको अभाव नहुने प्रश्न आएको हो। संघका अध्यक्ष शङ्कर घिमिरेले स्वास्थ्य विभाग अन्तर्गतको आपूर्ति व्यवस्था महाशाखाले विभागले तोकेको भन्दा फरक रही बोलपत्र आह्वान गरेका कारण कच्चा पदार्थ पुनः आयात गर्न भने केही दिन लाग्ने उल्लेख गर्नुभयो। यद्यपि औषधिको नियमित आपूर्तिमा भने ढिलाइ र व्यवधान नहुने उहाँको भनाइ थियो।
काठमाडौँको मैपी स्थित एनएमबी बैंकबाट झिकिएको 32 लाख रुपैयाँ लुटिएको छ। स्थायी घर धरान भएका नन्दकुमार विक र इटहरीका रोशन बोगटीको साथबाट सो रकम लुटिएको प्रहरीले जनाएको छ। बा 45 प 45 25 नम्बरको कालो पल्सर मोटरसाइकलमा आएका दुईजनाले रकम लुटेर भागेको महानगरीय प्रहरी परिसरका प्रवक्ता एसपी प्रद्युम्न कार्कीले जानकारी दिनुभएको छ। रकम लुटेर फरार रहेकाले उनीहरूको खोजी भइरहेको कार्कीले बताउनुभयो। पीडितको बयानका आधारमा घटनाको अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
बीपी विचार राष्ट्रिय समाजले पहिलो चरणका स्थानीय तह निर्वाचनका क्रममा देखिएको कमी कमजोरी सच्याउन नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको ध्यान आकर्षण गराएको छ। समाजका सभापति समेत रहेका कंग्रेस सांसद कुलबहादुर गुरुङको नेतृत्वको टोलीले आज सभापति देउवालाई भेटी पार्टी संगठन र राष्ट्रिय राजनीतिका विविध विषयमा छलफल गरी आगामी निर्वाचनमा सजग हुन आग्रह गरेको हो। कंग्रेस समेत सहभागी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकारले गरेका कतिपय निर्णयले पार्टीको लोकप्रियतामा पारेको नकारात्मक प्रभाव र पहिलो चरणको निर्वाचनको टिकट वितरणका क्रममा भएको त्रुटिका कारण सोचे अनुसारको सफलता प्राप्त हुन नसकेको प्रति समाजले पार्टी नेतृत्वको ध्यानाकर्षण गराएको हो। कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग र आर्थिक प्रसङ्गमा छ्याङदी हाइड्रो पावरले निष्कासन गरेको साधारण शेयरका लागि 3 अर्ब 72 करोड 29 लाख 39,400 रुपैयाँ बराबरको आवेदन परेको छ। साधारण शेयरका लागि 5 करोड 40 लाख रुपैयाँ लक्ष्य रहे पनि 69 गुणा बढी आवेदन परेको हाइड्रो पावरको शेयर निष्कासन तथा बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटलले जनाएको छ। छ्याङदीको साधारण शेयरमा कुल 90,135वटा आवेदन परेको छ। आवेदन तथ्याङ्क प्रारम्भिक भएको बताउँदै क्यापिटलका प्रमुख कार्यकारी अधिकृत पारसमणि ढकालले बैंकहरूबाट आशवाको अन्तिम नतिजा आएपछि रकम अझै बढ्न सक्ने जानकारी दिनुभएको छ।
यो साता सेयर कारोबार मापक नेप्से 11.27 अङ्कले ह्रास आएको छ। नेप्सेसँगै क वर्गका कम्पनीको सेयर कारोबार सेन्सिटिभ इन्डेक्स 2.94 अङ्कले घटेको छ। नेप्से ओह्रालो लागे पनि सेयर कारोबार रकम भने गत साताको तुलनामा 14 करोड रुपियाँले वृद्धि भएको छ। साताभर कुल 158 कम्पनीको 27,341 कारोबारबाट 2 अर्ब 84 करोड 83 लाख 41 हजार रुपियाँ बराबरका 51,21,160 किता सेयर किनबेच भए।
अब मुलुक बाहिरका प्रसङ्ग। सन् 2015मा भएको जलवायु सम्बन्धी पेरिस सम्झौताबाट पछि हटेको भन्दै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको सर्वत्र आलोचना भएको छ। ट्रम्पले अमेरिकाको आर्थिक वृद्धिमा अड्चनका रूपमा रहेको सम्झौतालाई पालना गरिरहन सम्भव नहुने भन्दै पछि हट्ने घोषणा गरे लगत्तै सर्वत्र आलोचना भएको हो। ट्रम्पको यस्तो कदम विश्वका लागि घातक र दुखद भएको संयुक्त राष्ट्रसंघका अध्यक्ष एन्टोनियो गुटेरेसका प्रवक्तालाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले अमेरिकाको पछिल्लो निर्णयले अमेरिका तथा विश्वलाई नै हानि पुग्ने बताउनुभयो। यद्यपि रिपब्लिकनका साथै अमेरिकी कोइला उद्योगले भने राष्ट्रपति ट्रम्पको यस्तो कदमको समर्थन जनाएका छन्।
अब खेल प्रसङ्ग। अखिल नेपाल फुटबल संघ एन्फाले भारतसँग हुने मैत्रीपूर्ण फुटबल खेलका लागि 20 सदस्यीय राष्ट्रिय टोलीको घोषणा गरेको छ। एएफसी एसियन कपको छनौट तयारीमा रहेको नेपालले आगामी मंगलबार भारतको घरेलु मैदानमा मैत्रीपूर्ण म्याच खेल्नेछ। नेपाली राष्ट्रिय टिमका मुख्य प्रशिक्षक यातुके कोजीले नयाँ अनुहारमा विमल बस्नेत र हेमन्त थापा मगरलाई स्थान दिएका छन्।
मुख्य प्रशिक्षक कोजीले अघिल्लो महिना एसियन कपको छनौटमा फिलिपिन्स विरुद्ध उतारेको टोलीमा व्यापक परिवर्तन गरेका हुन्। गोलकिपरमा मालदिप्सबाट व्यावसायिक फुटबल खेल्ने किरण चेम्जोङ समावेश टोलीमा विकेश कोथु र विशाल श्रेष्ठले स्थान पक्का गरेका छन्। यस्तै डिफेन्समा विराज महर्जन, अनन्त तामाङ, आदित्य चौधरी, कमल श्रेष्ठ, देवेन्द्र तामाङ र जितेन्द्र कार्की अटाएका छन्। मिडफिल्डमा रोहित चन्द, विशाल राई, हेमन गुरुङ, अन्जन विष्ट, सुचल श्रेष्ठ र सुमन लामा रहेका छन्। चोटका कारण पछिल्लो समय टोली बाहिर रहेका नवयुग श्रेष्ठले पुनरागमन गरेको अग्रपंक्तिमा विमल घरती मगर र भरत खवास अटाएका छन्।
ललित स्मृति अन्डर 18 फुटबल च्याम्पियनसिपमा च्यासल युथ क्लब र फ्रेन्ड्स क्लब विजयी भएका छन्। आज भएको खेलमा च्यासलले विभागीय टोली एपीएफ र फ्रेन्ड्सले सुदूरपश्चिमाञ्चललाई पराजित गर्यो। ललितपुरको साधुबाटो स्थित एन्फा कम्प्लेक्समा च्यासलले एपीएफलाई 2-0 गोल पराजित गरेको थियो। सुसन श्रेष्ठले 19औं मिनटमा दिलाएको अग्रतालाई सन्नी व्यञ्जनकारले 52 मिनटमा दोब्बर पारेका थिए। च्यासल दुई खेलबाट 4 अङ्क जोड्दै समूहको शीर्ष स्थानमा उक्लिएको छ। एपीएफ 3 अङ्कसहित तालिकाको तेस्रो स्थानमा यथावत छ। अर्को खेलमा फ्रेन्ड्सले सुदूरपश्चिमाञ्चललाई 4-1 हरायो। फ्रेन्ड्सको जितमा दिपेश प्रसाईले 2 तथा धीरज श्रेष्ठ र रमेश बर्तौलाले समान 1-1 गोल गरे। सुदूरका राजेन्द्र देउजाले 1 गोल फर्काएका थिए। फ्रेन्ड्स दुई खेलबाट 6 अङ्क जोड्दै सेमी फाइनलमा प्रवेश गरेको छ। समूह बीबाट यसअघि नै आर्मी अन्तिम चारमा स्थान पक्का गरिसकेको छ।
विभागीय टिम एफए प्रधानमन्त्री कप राष्ट्रिय पुरुष क्रिकेट प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। मध्यपश्चिमाञ्चललाई 5 विकेटले पराजित गर्दै एपीएफले एक खेल अगावै अन्तिम चारमा स्थान बनाएको हो। 182 रनको लक्ष्य एपीएफले 29औं ओभरमा 5 विकेटको क्षतिमा भेटाएको थियो। टोलीको जितमा ओपनर सन्दीप सुनारले 87 रनको योगदान गरेका थिए। आसिफ शेखले 40 र सुभाष खकुरेले 12 रन जोडे। यसअघि किर्तिपुरस्थित त्रिवी मैदानमा पहिले ब्याटिङ गरेको मध्यपश्चिमाञ्चलले निर्धारित ओभरमा 8 विकेट गुमाएर 181 रन बनाएको थियो। अनुपम सिंहले सर्वाधिक 56 रन र राजीव सिंहले 27 रन बनाउनु बाहेक अन्यको प्रदर्शन सम्झन लायक रहेन। हारपछि मध्यपश्चिमाञ्चल प्रतियोगिताको समूह चरणबाट बाहिरिएको छ। समूह चरणको अन्तिम खेलमा एपीएफले प्रतियोगिताबाट बाहिर सकेको मध्यमाञ्चलसँग प्रतिस्पर्धा गर्नेछ। हवस् त कान्तिपुर डायरीहरूलाई यहीँ सकिन्छ। हिम विक्रम र तेजेन्द्र बिदा भयौँ। नमस्कार।